सबैलाई नमस्कार। म जितबहादुर राडी मगर, म ताम्रो राजपुर खानेपानीको अध्यक्ष हो। मैले विगतमा बुटवल नगरपालिकाको शिवराज सुवेदीको मेयर उपमेयर हुँदा मैले ताम्रो राजपुर खाने पार्टीको मेरो पहलबाट 1700 मिटर पाइपको व्यवस्था गरेका थियौँ। अब यसलाई यो ताम्रा यो जिम्रेलाई खानेपानी भनेको दूषित खानेपानीको खानेपानी अवस्था रहेकोले मैले एउटा जोगीकुटी खानेपानीको मेरो पहलमा जोगीकुटी खानेपानीले को लगानीमा हामीले यो खानेपानीको व्यवस्था गऱ्यौँ। त्यसपछि गएर मैले एक वर्ष पहिले त्यो व्यवस्था भइसकेपछि मैले के परिबद्धता गरेँ भने म ताम्रो राजपुर खानेपानीको अध्यक्ष भइरहँदा यो ठाउँमा खानेपानी त भयो तर बिजुलीको अस्तव्यस्त भएकोले मैले व्यवस्थाको गर्छु भनेर मैले पहल गरेका थिएँ। मैले अब यो जिम्रे बस्तीको लागि विद्युतको आवश्यकता छ भन्ने मैले लगत्तै यहाँको बस्तीहरूलाई मैले आश्वासन गरेको थिएँ र मैले निवेदन पारेका थिएँ। र निवेदन पार्दा पार्दै त्यसपछि एक साल बितिरहँदा मैले संजोगवश हाम्रो विष्णु पौडेल अर्थमन्त्री अहिले हुनुहुन्छ, उहाँको एउटा यो नयाँ खानेपानी ताम्रो राजपुर खानेपानीबाट म अध्यक्ष भइरहँदा यो मुक्तिधाममा नयाँ गाउँ खानेपानी मुक्तिधाममा उहाँ आउनुभएको थियो। त्यति बेला मैले एउटा उहाँको पिए एम पाण्डेसँग मैले के भनेको थिएँ, जिम्रेमा विद्युतको आवश्यकता छ, बिजुली छैन, त्यसो हुँदाखेरि यो विद्युतको आवश्यकता छ, त्यसमा तपाईँ त्यहाँ जानुभएको छ भने गएको छु भनेपछि यसरी गर्नु पऱ्यो भनेर विष्णु पौडेललाई मैले तपाईँले यसो पहल गर्नु भनिसकेपछि बिजुलीको पहल गर्ने काम भयो। र निवेदन त पहिले परेको थियो, तर त्यसमा के भयो भने अलिकति कम काम गर्ने क्रममा अलिकति एक सालसम्म बिचबिचमा अवरोध भइरहेको बेलामा मैले बिचबिचमा फेरि मैले केही कुराहरू राख्दा राख्दै अहिले संजोगवश हाम्रो विद्युत प्राविधिकहरूको प्रमुख र हाम्रो प्राविधिक प्रकाश भूषाल लगायत ठेकदार समन्वयमा र हाम्रो खानेपानीको सचिव र लगायत म मेरो सिङ्गो खानेपानीको पदाधिकारी समेतको एउटा नेतृत्वमा अहिले यो बिजुली विद्युत लाउने लाइन लाउने क्रममा अहिले हामीसँग अहिले यहाँसम्म आउँदा 500 किलोमिटर र पोलमा चाहिँ 86 88 86 पोलहरू उपलब्ध छन्। र अहिले आज संजोगवश यसरी आज कार्यक्रममा सफल पार्नको लागि हाम्रो प्राविधिक प्रमुखहरू आउनुभएको छ। त्यसो हुँदाखेरि यो ठाउँमा हाम्रो बुटवल 12 नम्बरको एउटा विकट ठाउँ, एउटा बुटवल नगरपालिकाको बसित भइरहँदा पनि यो बिजुलीको पानीको व्यवस्था नभइसकिरहँदा म खानेपानीको अध्यक्ष भइरहँदा मैले एउटा पहिले खानेपानीको व्यवस्था गरेर अहिले यो विद्युतको व्यवस्था गर्नको लागि मैले धेरै ठाउँमा पहल गरेँ।
समरगा बुटवल उपमहानगरपालिका वडा नम्बर 12 ज्यामिरे। अहिले चाहिँ पहिला केही पनि थिएन, न बिजुली न बाटो न खानेपानी। खानेपानी चाहिँ यो राजपुर खानेपानी डिभिजनले पर सम्पन्न गरिदियो, बनाइदियो र अहिले बिजुली आयो, त्यही खुसी छौँ हामी। अनि पहिला विस्थापित भएको मान्छेहरू पनि अहिले आएर, हामीले पहिला 4 घर मात्र थियौँ, बिजुलीको मिटर बक्सहरू पनि 4 घरले उ गरेका थियौँ, निवेदन दिएका थियौँ। अनि अहिले फेरि 2 घर थपेर आइसकेका छन्। उहाँहरूको पनि मिटर बक्स जोड्नुभयो र आजै पनि आउनेवाला यहाँबाट जाने मान्छेहरू अब फर्कँदैछन्।
अहिले सबै छुट सबै पढेर भ्याए। अहिले बिजुली आयो, हामीलाई सजिलो भयो। मोबाइल चार्ज गर्न तामनगर जानु पर्थ्यो, अहिले घरै गएर चार्ज गर्न पाइयो।
मेरो नाम रणबहादुर मगर। एकदम रमाइलो छ अहिले चाहिँ। पहिला चाहिँ टुकी बालेर बसिएको थियो, त्यसपछि सोलर दिएको थियो नगरपालिकाले। त्यो सोलरले पनि अलि मोबाइल चार्जहरू अलि टिक्ने नभएको हुनाले अहिले फेरि बिजुली आछ।
विश्वसनीय खबरको सन्तुलित संयोजन खबरकुरा.com।